हेलो हेलो नमस्ते, welcome back to my YouTube channel. Nitu ग्वालीको YouTube च्यानलमा फेरि पनि यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ गाइस, अब हजुरले चाहिँ थम्बनेलहरू हेरेर थाहा पाइसक्नु भएको होला, मैले चाहिँ फेरि आज स्याटरडे स्पेसल दिउँसोको खाजा बनाउन गइरहेको छु। खाजामा रहेको छ मिठो मिठो होममेड पकौडी। अनि चाहिँ मैले यो बेसन पनि लिइसकेको छु। मैले चाहिँ यहाँनिर बन्दाकोपी र धनियाँ खुर्सानीहरू चप गरेर राखिसकेको छु। अब चाहिँ यी चारवटा आलुलाई पनि कट गर्दैछु। मिठो पकौडीमा हाल्ने मेटेरियल पनि रेडी भइसकेको छ गाइस। यहाँनिर चाहिँ मैले आलुलाई पनि मसिनो पारेर काटिसकेको छु। अब म मोल्छु। यो चाहिँ शनिबारे विशेष हाम्रो तोरी स्याहार्ने काम पनि भइरहेको छ। ल यहाँनिर चाहिँ हाम्रो फुपूले तोरी लिएर आइसक्नुभयो बारीबाट। अनि म चाहिँ नास्ता बनाउन लागेको। अब चाहिँ आवश्यक मरमसला बेसन राखेर मिक्स गर्दैछु। रेडी। अनि यहाँ साइडमा चाहिँ मैले दुध पकाउँदैछु तातो तातो चियाको लागि। आज चाहिँ पकौडीको साथमा दुध चिया। दुध चिया चाहिँ खाने खासै बानी छैन, आज चाहिँ पकौडीको साथमा इन्जोय गरिहालौँ भनेर हातैले हाल्छु। भित्र एकछिन पकौडी पाक्दासम्म बाहिरको झलक हेर्नुहोस्। ल मेरा केटाकेटीहरू चाहिँ यहाँ खेलिरहेका छन्। मेरो बाबु आफ्नो साथीसँग, मामासँग। यहाँनिर चाहिँ हाम्रो बजैले तोरीको कुन्ने लाउँदै हुनुहुन्छ। ठ्याक्क हाम्रो अपोजिट घरको अपोजिट साइडको पुरानो घर चाहिँ भट्केको छ गाइस। आज भट्काएका छन् डोजर ल्याएर। ओ साइसुइँ गइहालेछ। पुरानो घर थियो जसलाई चाहिँ आज डोजरले भट्काउनु भएछ। पकौडी पाक्दैछ है गाइज। चिया पनि खाने त होला नि, होइन? के छ विचार? हेलो सर, साउजी, के छ विचार? खाने कि नखाने? यता आएर भन्ने कि हो, खाने कि नखाने? ल पसलले साउजीले पनि खाने अरे नास्ता है त। चुल्हामा चाहिँ पकौडी पाक्दैछ गाइस, डरला फेरि। डर्न त डरेनस् नि, डरेन। दुध उम्लेर फालिएछ, डन्डै मार्नु भन्न मलाई। म त मरिए, ढले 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 दुध पोखिएछ। I am sorry, you're बसरी। पहिलो घान पनि पाक्यो साथीहरू। अब फर्स्टमा चाहिँ अब बनाएको मान्छेले नुनहरू मसलाहरू होइन कस्तो लाग्यो भनेर टेस्ट त गर्नै पर्यो। So I'm gonna taste it. Yummy.
आफ्नै बारीको तरकारीबाट बनाएको पकौडी। चाख्नुहोस् त कस्तो बनेछ। ल यहाँनिर चाहिँ मैले मेरो बच्चा पार्टीलाई पनि चाख्नको लागि दिएको छु, टेस्ट गर्नको लागि। How is it guys? कस्तो बनेको छ? कस्तो बनेछ?
दामी।
कस्तो बनेछ? कस्तो बनेछ? फेरि ब्याकग्राउन्ड म्युजिक पनि मट्ट। अब बजैको नास्ता रेडी पारेर दिन्छु। ल हाम्रो बजेको चाहिँ अझै काम सकिया छैन। 80 वर्ष पुग्नु लागेको बजेको ताकत देख्न सक्नुहुन्छ यहाँ गाइज। यत्रो यहाँ तोरी कुन्ने लाउनु भएको छ। खानु है, कस्तो बनेछ? कस्तो बनेछ बजाइ?
मिठो मिठो।
चिया पनि पाक्यो। ल यति खाँदै गर्नुहोस्, अहिले पाक्दैछ है। ल खानुहोस् है नास्ता। कस्तो बनेछ भन्नुहोस् त, कस्तो बनेछ?
खतरा हिरो आयो। कुर्ती ल्यायो बजार कुर्ती।
लाउनु बाजे, ल खानु। कस्तो बनेछ खानु। यहाँ चाहिँ हाम्रो प्यारी जेठानी दिदी पनि आउनु भएको छ। चिया पकौडी खाइसक्नुभयो। लौ न अहिले पनि खानु, फेरि लास्ट खानु के। नास्ता पकाई खाइ पनि सक्यो। अब चाहिँ लोकल माछालाई तारेर खाना बनाउनु तयारी। लोकल माछा भेरीको चिसो चिसो माछा। साथीहरू खाजा खाएर सकियो, भाँडाकुँडा पनि पखालियो र सरसफाइ गरिसकेर भिडियो एडिट गर्छु भन्दाखेरि चाहिँ माछा पकाउने टाइम पनि भयो। सो मैले माछा पकाएको भिडियो पनि प्लस गरिदिएँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching. अहिले चाहिँ चुल्हामा खाना पकाउँदैछु। भात पनि पाकिसक्यो। अघि नै खाजा पकाउँदा तारिसकेको माछालाई पकाउने प्रोसेसमा छु। हाम्रो ताजा भेरीको माछा। अनि यहाँनिर चाहिँ मैले प्याज टमाटर मसला को ग्रेभी पकाउँदैछु। त्यसपछि सुप बनाउँछु माछाको, तातो तातो झोलसँग खाना खाने। शनिबारे इभिनिङ यसरी खत्तम हुन्छ हाम्रो चाहिँ गाइस। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई यति नै। Thanks for watching. Bye bye.